दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ लिम्बू भ्लगमा। आज मसँग एकजना अतिथि हुनुहुन्छ, उहाँसँगको रमाइलो कुराकानी प्रस्तुत गर्दैछु आज। नमस्कार हजुर।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न यहाँ दर्शकहरूलाई।
मेरो नाम शेरबहादुर ठाडा मगर।
हजुर, घर?
घर दाङ हापुरे।
ठिकै छ।
वडा नम्बर 5।
आज रमाइलो कुराकानी गर्न गइरहेछु आज जस धेरै दिनपछि साथीसँग कोठामा। अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चो, आरामै, निको आरामै, रमाइलो जिन्दगी बितिरहेको।
हजुर हजुर। मलेसियामा हुनुहुन्छ है, विदेशमा हुनुहुन्छ, के कसो छ अनि मलेसियाको खबरहरू बताइदिनुहोस् न।
मलेसियाको अहिले ठिकै छ, लकडाउन छ होइन, सबै मार्केटहरू यताउता सब बन्द छ, घुमघाम गर्नु पाएको छैन, रुममा बस्दा बस्दा वाक्क दिक्क लागिसक्यो।
नाइट ड्युटी हो हजुरको नि?
मेरो नाइट ड्युटी हजुर।
अनि कति वर्ष भयो मलेसिया बसेको चाहिँ?
ठ्याक्कै 7 वर्ष भयो नि मलेसिया बसेको, 7 वर्ष पनि अब पुरा भइसक्नेवाला हो।
7 वर्ष भयो। हजुर हजुर हजुर। 7 वर्षमा कति के कसो दाम काम कमाइयो, कति बचत गर्नुभयो, कति सेभिङ गर्नुभयो, के छ?
दाम त अब त्यही हो, घर परिवार हेरियो पालियो, ऋण पान थियो अलिअलि त्यो फालियो, छैन ठिक ठिकै अब आफूलाई पुग्दो छ भनौँ।
हजुर हजुर हजुर। अनि यो मलेसियामा बस्नुभएको पनि धेरै भएछ होइन, अब के सोच छ अब यहाँको कमाइलाई चाहिँ अब नेपालतिर गएर चाहिँ के गर्ने सोच छ?
अब नेपालमा गएर यहाँको कमाइ के गर्ने सोच छ भनेपछि सुरुमा त मेरो घर जाने सोचै छैन।
ए
छुट्टी मिलेपछि छुट्टीमा जाने, नमिलेपछि फिनिस जाने हो।
हजुर।
त्यस पछाडि भएको पैसा चाहिँ अब सेकेन्ड ह्यान्ड गाडी लिएर अब उतै जीविकोपार्जन गर्नु पर्ला आफ्नो लागि। अब के गर्नु, कति विदेश हिँड्नु होइन, कति परदेशमा दुःख गर्नु, त्यही सोचिरहेको छु।
राम्रो सोच रहेछ होइन। अब अहिले त लकडाउन पनि छ, घर जान पनि पाएको छैन, अब 1-2 वर्ष अझै बस्नुहुन्छ होला।
1-2 वर्ष होइन, घर जानुपर्ने स्थिति पनि छ अहिले मेरो। यो 2021 को 11 महिना 28 तारिक चाहिँ मेरो फ्लाइटको कुरा हो।
हजुर
यदि समयले के गर्छ, 5 महिना बाँकी छ, यदि मिल्यो भने म जाने घर, अब मिलेन भने त त्यसमा हेर्नुपर्छ।
हजुर हजुर। ठिकै छ, अब घर जानुहोस् होइन, घर जानु भनेको धेरै राम्रो हो होइन। अनि अब धेरै वर्ष पनि भएछ। अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो बुवा, मम्मी, छोरा, श्रीमती, बहिनी।
ए हजुर हजुर। तपाईँको घर कुन प्रदेश पर्छ हजुर?
मेरो घर 5 नम्बर, प्रदेश नम्बर 5 पर्छ,
5 पर्छ। जिल्ला चाहिँ?
दाङ जिल्ला, बबई गाउँपालिका, वडा नम्बर 5, हापुरे।
हाबे। म एकदम सुनेको ठाउँ, म पूर्वको मान्छे भए पनि तपाईँको ठाउँहरू धेरै राम्रो थाहा छ। उहाँ प्रदेश नम्बर 2 को राजधानीको नाम चाहिँ तोकेको छैन त्यहाँ?
प्रदेश नम्बर 5 हो। प्रदेश नम्बर 5 को राजधानी चाहिँ अहिले हालसाल चाहिँ भालुबाङ भन्ने ठाउँमा चाहिँ तोकिएको छ दाङको।
अहिलेसम्म चाहिँ फिक्स भएको छैन।
फिक्स त भयो भएन त्यो मैले अलि हेरेको छैन होइन, तर तोकेको चाहिँ त्यो थियो। अब त्यो अब अस्थायी हुन्छ स्थायी हुन्छ त्यो थाहा छैन मलाई।
ए ठिकै छ। अच्छा ठिकै छ। अब तपाईँ अब यहाँ अब मलेसिया ठाउँमा धेरै साथीहरू भेट्नुभयो होइन, कस्तो कस्तो साथीहरू भेट्नुभयो? साथीहरू भन्दा कस्तो भन्दाखेरि चाहिँ कस्तो सहयोगी मन भएको साथी भेट्नुभयो कि अलिकति साथीहरू कुन प्रकारको साथीहरू भेट्नुभयो? अब पूर्व पश्चिम दक्षिण उत्तर सबैको साथीहरू, अब 75 जिल्लाको साथीहरू कस्तो?
साथी भेटियो भेटियो। साथी त धेरै जस्तो त पूर्वको मात्रै भेटियो, पश्चिमको भनेको त म लगायत 4जना मेरो साथीहरू छ, त्यति नै दाङको 4जना मात्रै पश्चिमको, त्यस पछाडि सबै पूर्वको भेटियो, सबै राई लिम्बू मात्रै होइन।
हजुर, पूर्व। हजुर, राई लिम्बू। हजुर
अब राम्रै भेटियो भनौँ न। अब साथीहरूको मन पनि बुझ्न सकिन्न, कोही राम्रै होलान् कोही नराम्रै होलान्, तर पढ्दा ओर्दा चाहिँ मलाई सहयोग पाइरहेको छु।
हजुर।
यो साथीभाइसँग म खुसी नै छु।
यसो नि अब हामी अब पूर्व पश्चिमको छ, यसरी भेट भयो, अब सबै साथीहरूसँग रमाइलो भयो होइन। यसो पूर्वतिर आउने प्लान छ कि छैन हजुरको?
पूर्वतिर आउने ठुलै प्लान छ मेरो जिन्दगीमा सबभन्दा ठुलो।